अब मलाई के लाग्छ भने यो सिटहरू जसरी रिजर्भेसन गरेका छौँ राजनीतिक तहमा, त्यो आफ्नो ठाउँमा अपर्याप्त होला। तपाईहरुको माग 51% हो, मैले बुझेको छ, हामीहरूलाई आपत्ति छैन। 33% भइसकेको छ भने 51% गर्नलाई के आपत्ति भयो? तर त्यसको लागि तपाईहरु सक्षम पनि अब बन्दै जानुपर्ने हुन्छ। त्यो सक्षमता बन्नको निम्ति अघि प्रकाशजीले पनि कुरा उठाउनुभयो, म त धेरै पहिलेदेखि कुरा उठाइराखेको छ। त्यो के भनेदेखि अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली काङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ। दोस्रो कुरा, प्रदेश र संसदको, प्रदेश र तपाईको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो, तर समानुपातिकबाट होइन। तपाईहरू महिला महिलाको बीचमा, विभिन्न पार्टीका महिलाहरूको बीचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु पर्यो। त्यसमा तपाईहरू तयार हुनुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। त्यसको लागि पनि तपाईहरूले रणनीति अहिलेदेखि नै तयार गर्नुहोस् भन्ने मेरो मान्यता। मैले किन मेयर र तपाईको अध्यक्षहरू महिला हुनुपर्छ भनेर भनेको भने विश्वको रिपोर्ट्सहरू पढ्यो भने जुन ठाउँमा महिलाहरूको वर्चस्व छ, त्यो प्रधानमन्त्रीमा होला, राष्ट्रपतिमा होला, जहाँ जहाँ तपाईको मेयरै होला, त्यहाँ सुशासन बढी छ, त्यहाँ भ्रष्टाचार कम भएको छ, त्यहाँ पारदर्शिता बेसी छ। यो विश्व, यो तपाईको रिपोर्टैले देखाइराखेको छ यो कुरा। र हाम्रो देशमा भ्रष्टाचार पनि बढी छ, सुशासन छँदै छैन, पारदर्शिता छँदै छैन। त्यसको लागि पनि महिलाहरूलाई प्रतिनिधित्व तपाईको अध्यक्ष र मेयरहरूको उसमा प्रतिनिधित्व गराउन जरुरी छ भन्ने मलाई लाग्छ। एउटा अर्को कुरा, हामीहरू गठबन्धन गर्छौँ, गठबन्धन गर्दाखेरि घात अन्तर्घात हुन्छ भनेर गठबन्धन गरिरहेका छौँ राजनीतिक दलहरूको बिचमा। मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस आफै पनि सक्षम छ। हामी गठबन्धन हाम्रो बिचमा गरौँ, नेपाली काङ्ग्रेसको बिचमा हामीले गठबन्धन गऱ्यौँ भने मलाई लाग्छ हामीहरूलाई कुनै पनि शक्तिले हामीहरूले हराउन सक्दैन। हामीहरूले अन्य दलहरूसित गठबन्धन गर्नै पर्दैन, किनभने हामीहरूले जुन राष्ट्रियताको बारेमा हामीले जुन कुराहरू राखेको छ, प्रजातन्त्रको बारेमा जुन कुराहरू हामी भन्छौँ, समाजवादका बारेमा हामीहरू जुन कुरा गर्छौँ, त्यो कुरा अन्य दलहरूले गर्दैन। दुई दिन पहिले एउटा मूर्धन्य कम्युनिस्ट नेता, अहिले सांसद हुनुहुन्न उहाँ, मन्त्रीहरू भइसक्नु भएको, उहाँले के भन्नुभयो भने तपाईहरू कमजोर हुनुभयो, नेपाली कमजोर भयो भने, नेपाली काङ्ग्रेस कमजोर भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने कुरा अब हामीहरूले बुझ्यौँ, मैले त बुझेँ भनेर उहाँले भन्नुभयो। म नाम लिन्न, अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, पहिले मलाई लाग्दैन थियो भन्नुभयो, उहाँ पनि झापैको हुनुहुन्छ फेरि, मलाई लाग्दैन थियो पहिले, तर अब मैले धेरै सोचेँ विचारेँ किन नेपाली काङ्ग्रेसलाई मान्छेले रुचाउँछन् भन्दाखेरि काम कम गर्ला नेपाली काङ्ग्रेसले, तर देशलाई खाल्डोमा हाल्न चाहिने दिँदैन भन्ने कुरा उहाँले भन्नुभयो। त्यस्तो पार्टीको हामीहरू कार्यकर्ताहरू हौँ।
यो कुरालाई पनि हामीहरूले बुझौँ र अगाडि बढौँ। म तपाईहरूलाई शुभकामना दिन चाहन्छु। यो रणनीति जुन तपाईहरूको आज दुईजना मूर्धन्य व्यक्तित्वहरूले तपाईहरूलाई कार्यशाला गोष्ठीमा प्रेजेन्ट गर्नुहुनेछ, त्यसले तपाईहरूलाई एउटा ऊर्जा दिनेछ र त्यो ऊर्जा तपाईहरूले गाउँमा गइकन, जिल्लामा गइकन, क्षेत्रमा गइकन, नगरमा गइकन तपाईहरूले प्रयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।